नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी दुईटा lines y is equal to m1x plus c र y is equal to m2x plus c parallel कुन कन्डिसनमा हुन्छन् र पर्पेन्डिकुलर कुन कन्डिसनमा हुन्छन् तिनका बारेमा कुरा गर्नेछौँ। ओके, सबभन्दा पहिला हामी हेरौँ कि प्यारलल कुन कन्डिसनमा हुन्छन्। हामी यस अघिको इक्जाम्पलमा जुन हामी जियोजेब्रामा लिएका थियौँ त्यसमा हेरिसकेछौँ कि प्यारलल हुनको लागि हाम्रो जुन m छ वा स्लोप छ त्यो स्लोप सेम हुनु पर्यो। तर हामीले यसरी भनेर हुँदैन, हामीले प्रुफ गर्नु पर्यो। त्यसका लागि हामी यस अघि पत्ता लगाएको जुन इक्वेसन थियो थेटाको लागि, theta is equal to tan inverse plus minus जे पनि थियो त्यहाँ, त्यसबाट प्रुभ गर्नेछौँ कि जब m1 र m2 equal हुन्छन् तब मात्रै हाम्रा जुन दुईटा लाइन्सहरू छन् तिनीहरू प्यारलल हुन सक्छन् वा कोइन्सिडेन्ट हुन सक्छन्। सो प्यारलल र कोइन्सिडेन्टमा फरक यो छ, प्यारलल भन्दाखेरि हाम्रो दुईटा डिफरेन्ट ठाउँबाट पास हुन्छ भन्न सक्छौँ, भने कोइन्सिडेन्ट भन्दाखेरि दुईटा लाइन्स तर सेम पोइन्टबाट पास हुन्छन् वा दुवै सेम लाइन नै छन्। सो यहाँ जुन दुवै लाइन एउटै लागिरहेका छन्, यदि त्यसो भयो भने हामी यसलाई कोइन्सिडेन्ट भन्छौँ, भने यसरी डिस्टेन्स छ दुईटा लाइनको बिचमा केही भने त्यसलाई हामी प्यारलल भन्छौँ। सो अब हामी प्रुभ गरौँ। सो हामीसँग इक्वेसन छ, फर्मुला छ कि theta is equal to tan inverse plus minus m1 minus m2 divided by 1 plus m1 m2। अब दुईटा लाइन प्यारलल कहिले हुन्छन्? दुईटा लाइन प्यारलल हुन्छन् भने पक्कै पनि दुवैको बिचको एङ्गल जिरो हुनु पर्यो। सो त्यो केस छ एउटा, दुवैको बिचको एङ्गल यदि जिरो छ भने हाम्रो दुईटा लाइन्सहरू प्यारलल हुन्छन्। सो हामी यहाँ भन्न सक्छौँ कि 0 is equal to tan inverse of plus minus m1 minus m2 divided by m1, actually हामी यहाँ 1 plus m1 m2 गरौँ। अब यदि हाम्रो यहाँ लेफ्ट ह्यान्ड साइड जिरो छ भने यसको मिनिङ भयो कि हाम्रो दुवैतिर tan लियौँ भने हाम्रो tan 0 हुन जान्छ लेफ्ट ह्यान्ड साइडमा। So tan 0 is equal to plus minus, अब यहाँ जे पनि छ m1 minus m2 divided by 1 plus m1 m2। Okay, अब यहाँ हामी हेरौँ कि हाम्रो tan 0 को भ्यालु हुन्छ 0। सो हाम्रो 0 is equal to plus minus, so 0 सँग प्लस माइनससँग कुनै फरक पर्दैन। So 0 is equal to m1 minus m2 divided by 1 plus m1 m2। अब हामी दुवै साइडमा 1 plus m1 m2 ले मल्टिप्लाई गर्यो भने हाम्रो यहाँ डिनोमिनेटरको जुन छ 1 plus m1 m2 त्यो क्यान्सल हुन जान्छ। हामीसँग के बच्छ, or 0 is equal to m1 minus m2। यसको मिनिङ भयो कि m1 is equal to m2। हामीले जुन भर्खर गेस गरेको थियौँ, हेरे पनि थियौँ कि यदि m1 र m2 same छन् भने तब दुईवटा लाइन प्यारलल हुन्छन्। त्यो कुरा हामीले यहाँ प्रुभ गरिदियौँ। र हाम्रो कन्डिसन यही छ। हाम्रो कन्डिसन यो छ कि यदि दुईवटा लाइनको स्लोप सेम छ भने ती दुवै लाइन्सहरू प्यारलल छन्। ओके, यो छ हाम्रो कन्डिसन प्यारललको लागि। भने पर्पेन्डिकुलरमा के हुन्छ? पर्पेन्डिकुलरमा theta is equal to 90 degree हुन्छ। सो हामी त्यो पनि राखौँ, अब हेरौँ के हुन्छ। So theta is equal 90 degree राख्यौँ भने हाम्रो हुन जान्छ यो 90 is equal to tan inverse plus minus m1 minus m2 divided by 1 plus m1 m2। Okay, भने यहाँ अब हामी हेरौँ कि दुवैतिर फेरि tan लियौँ भने यहाँ हुन्छ हाम्रो tan 90 is equal to plus minus m1 minus m2 divided by 1 plus m1 m2। यहाँ फेरि अब दुवै एङ्गल 90 नै भएको कारणले यहाँ प्लस माइनसमा कुनै मतलब पर्दैन, त्यो हामी हेर्ने नै छौँ। यहाँ फेरि सबै क्यान्सल भएर जान्छ। tan 90 को मिनिङ हुन्छ इन्फिनिटी, र इन्फिनिटीलाई हामी बेसिकली यहाँ 1 बाई 0 लेख्न सक्छौँ। ओके, र एक्चुली 1 बाई 0 इन्फिनिटीको मिनिङ होइन, 2 बाई 0 पनि इन्फिनिटी हुन्छ, 5 बाई 0 पनि इन्फिनिटी हुन्छ र 100 बाई 0 पनि इन्फिनिटी हुन्छ। तर यहाँ हाम्रो लेफ्ट ह्यान्ड साइड 90 भएको छ, लाइक tan 90 भएको छ, यसको मिनिङ भयो कि हाम्रो तलको जुन पार्ट छ, यहाँ डिनोमिनेटर जुन पार्ट छ त्यो 0 होला। हामी डाइरेक्ट पनि लेख्न सक्छौँ, डाइरेक्ट नै लेखौँ हामी, किनभने 1 बाई 0 भएर एउटा मिसकन्सेप्सन बन्न जान्छ कि infinity is equal to 1 by 0, तर इन्फिनिटी is equal to केही पनि बाई 0 हुन सक्छ। ओके, सो यहाँ हामी यसलाई हटाउँ र यहाँ हामी डाइरेक्ट लेखौँ अब कि 1 plus m1 m2 is equal to 0। यसको मिनिङ यही भयो, यतापट्टिको पार्ट हाम्रो अनडिफाइन्ड इन्फिनिटी भएछ भने यो हाम्रो तलको पार्ट 0 हुनुपर्नेछ। सो यहाँ हामी this is equal to 0 लेख्न सक्छौँ। अब हामी हेर्न सक्छौँ यहाँ कि यहाँ प्लस माइनसमा कुनै फरक पर्दैन अब, किन यहाँ लेफ्ट राइट ह्यान्ड साइडमा हाम्रो 0 भएको कारणले फेरि प्लस माइनसमा कुनै मतलब छैन। यसको मिनिङ भयो कि हामी यहाँ इक्वेसन लेखौँ अब कि m1 M2 is equal to -1. Okay, so जब दुईटा लाइनको जुन इक्वेसन छ त्यस इक्वेसनमा m1 into m2 यदि -1 हुन पुग्छ भने तब तिनीहरू पर्पेन्डिकुलर हुन जान्छन्। सो पहिलो लाइनको स्लोप मल्टिप्लाइड बाई दोस्रो लाइनको स्लोप यदि -1 छ भने ती दुवै लाइन्सहरू पर्पेन्डिकुलर छन् भन्ने कुरा बुझ्छौँ हामी। ओके, सो यहाँबाट त्यही बुझिन्छ। अब हामी दुवै कुराको दुवै कुरा इलस्ट्रेट गर्ने दुईटा एक्जाम्पल ल्याउँ र त्यसपछि हामी फेरि जानेछौँ जियोजेब्रामा र त्यहाँ एक्सप्लोर गर्नेछौँ कि हामीले जे यहाँ सिक्यौँ र जे हामी एक्जाम्पलमा हेर्छौँ त्यो कुरा सही छ कि छैन भनेर।